ओम श्री परमात्मने नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। कृष्ण कोइराला गुरुजी युट्युब च्यानल अनि फेसबुक पेजको माध्यमबाट देश तथा विदेशमा बसेर हामीलाई हेर्नुहुने, हामीलाई सुन्नुहुने अनि हामीलाई माया गर्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन एवं प्यारा प्यारा दर्शक महानुभावहरूमा म कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, जय शम्भु। दर्शक महानुभावहरू, आज हामी फेरि दिव्य श्री स्वस्थानी व्रत कथा, उनी भगवतीका महिमा गाथा चर्चा परिचर्चाहरूलाई लिएर उपस्थित भइसकेका छौँ। आज 19औं दिन, यानि कि 19 अध्यायको दिव्य कथामा आज हामी आनन्द लिनेछौँ। कथामा प्रवेश गर्नुभन्दा अगाडि एउटा जानकारी गराउँ हजुरलाई। यदि हजुर पहिलोचोटि हाम्रो युट्युब च्यानलमा आउनुभएको छ र हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला अनि छेउमै रहेको अल नोटिफिकेसन बटन अन गर्नुहोस्, ताकि जति पनि म भिडियोहरू अपलोड गर्नेछु हजुरले सबैभन्दा पहिले नोटिफिकेसनको माध्यमबाट हेर्न र सुन्न पाउनुहुनेछ। यदि तपाईँ फेसबुक पेजबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कृष्ण कोइराला गुरुजी फेसबुक पेजलाई फलो गरिदिनु होला, ताकि हाम्रा कार्यक्रमहरू अनि युट्युबमा अपलोड भएका, युट्युबमा प्रसारण भएका भिडियोहरू हजुरले फेसबुकको माध्यमबाट पनि हेर्न सुन्न पाउनुहुनेछ। यदि हजुरलाई केही इच्छा भए, जानकारी भए कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ अनि आफ्नो अमूल्य सुझाव, राय, सल्लाह दिन नबिर्सिनुहोला, किनकि सानो बच्चा गर्दै जाँदा केही काम हुँदै जाँदा गल्ती हुन सक्छन्। यदि त्यस्ता गल्ती भेट्नुभयो, त्रुटि भेट्नुभयो भने हजुरले सिधै मलाई सम्झाइदिन सक्नुहुन्छ, बुझाइदिन सक्नुहुन्छ, गाली गर्न पनि सक्नुहुन्छ है। आउनुहोस् अब आज 19औं अध्यायको दिव्य कथामा हामी प्रवेश गरौँ। त्योभन्दा अगाडि मङ्गलाचरण। कुनै पनि कार्यको थालनी गर्नुभन्दा अगाडि मङ्गलाचरण गर्यो भने त्यो कार्य छिटै नै पूर्ण हुन्छ भन्ने एउटा विश्वास रहेको छ। त्यसैले मङ्गलाचरणबाट आज 19औं अध्यायको दिव्य कथा हामी श्रवण गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद्वृषकेतुनाम् एवं ध्यात्वा महादेवी स्वस्थानीं जगदीश्वरीं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देव्यै नमः। अथ ऊनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा कहे तिमीलाई मैले अब मर्त्य मण्डलका कुरा भन्दछु, सुन। मर्त्य मण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा सहर छ। त्यहाँ ब्राह्मणहरू असंख्य सम्पत्ति पाएर वेद पुराण र नाना शास्त्रहरूका अनेक प्रकारका धर्म कर्ममा लाग्ने, ब्रह्म कर्म गरिरहने अनेक प्रकारका विद्वानहरू त्यहाँ बस्थे। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण अति गरिब थिए, निर्धन थिए, सम्पत्ति थिएन। तर निर्धन भए तापनि ती ब्राह्मणलाई लोभ मोह भने केही थिएन। आफ्नो कर्म छोड्दैनथे, कोहीसँग नराम्रो नराम्रो शब्द बोल्दै बोल्दैन, अनि कसैसँग ऊ ढाँट्दैनथे। तिनकी सती नाउँकी एउटी ब्राह्मणी थिइन्।
स्त्री पुरुष मिलेर बस्दथे। तिनीहरूले घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नै ब्राह्मणीसित भनेछन्, हे प्रिय, हाम्रा घरमा सम्पत्ति छैन, यसैले गर्दा आज धेरै दुःख पायौँ। अब सम्पत्ति कमाउन हामी सिद्धि गणेश भगवानको सेवा गरौँ भनेर दुवै स्त्री पुरुषले 8-8 दिनमा आउने मङ्गलबारको दिन बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरे, सेवा गरे। त्यसो गर्दा गर्दै 8-10 वर्ष व्यतीत भयो। तब एक दिन सिद्धि गणेश प्रसन्न भएर आफ्नो दर्शन दिनुभयो अनि भन्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले गरेको सेवा पूजादेखि म अत्यन्तै प्रसन्न भएँ। जे इच्छा छ वरदान माग। गणेशले आज्ञा गरेको सुन्दा शिवभट्ट ब्राह्मणले मनमा अत्यन्त हर्ष मानी भगवान गणपतिलाई साष्टाङ्ग प्रणाम गरे। अञ्जली बाँधेर भने, हे गणनायक, अरू के वरदान मागौँ? पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा सम्पत्ति कमाउन सकेन, सम्पत्ति भएन, त्यसैले गर्दा साह्रै दुःख पाइयो संसारमा बस्न। संसारमा बस्न सम्पत्ति चाहिन्छ, परमात्मासँग बस्न मन शुद्ध चाहिन्छ, भाव शुद्ध चाहिन्छ। अब संसारमा पनि बस्नु छ प्रभु, अनि सम्पत्ति पनि चाहिएको छ। अब म संसारमा बस्दैछु, मेरो सम्पत्ति भन्ने अलिकति पनि छैन, दुःख पाएँ। सम्पत्ति कमाउनको इच्छाले, केही होस् भन्ने इच्छाले तपाईँको सेवा गरेको हुँ भगवान, सम्पत्ति दिएर हाम्रो दुःख छुटाइदिनु होस् भनेर बिन्ती गरे। त्यो सुनेर गणेशजीले, हे शिवभट्ट, आजका दिनमा तिमीलाई म एउटा कुरो भन्छु, ध्यान दिएर सुन। अब आउने मङ्गलबार, यानि कि आजको 8औं दिनमा मङ्गलबारको बिहानी पख यहाँ आएर यसै गरी पूजा गर्नु। त्यस बेला मेरो अगाडि जे देखाउला त्यो आफ्नो घरमा लानु, एउटा तसलामा राख्नु, त्यसलाई माथिबाट छोपिदिनु अथवा भाँडामा राख्नु अनि माथिबाट तसला अर्थात् भाँडैले छोपिदिनु। 4 दिन पुगेपछि माथिबाट छोपेको भाँडो उघारेर हेर्नु, त्यहाँ के हुन्छ थाहा छ? सुन भइरहेको हुन्छ। अनि सम्पत्ति पाएर तिमी खुसी हुनेछौ, जाऊ, तिमीलाई मैले सम्पत्ति होस् भनेर वरदान दिएँ भनेर वरदान दिनुभयो। गणेशले आज्ञा गरेको सुनि दुवै दम्पति मनमा आनन्द माने गणेशलाई प्रणाम गरी आफ्ना घर फेरे। सिद्धि विनायक पनि अन्तर्ध्यान हुनुभयो। नभन्दै अब 8औं दिन आयो, मंगलबारको दिन बिहानी पख पूजाका सामग्री तयार गरेर दुवै दम्पति सिद्धि विनायक भगवान गणपतिको मन्दिर अगाडि अनि सिद्धि विनायकको अगाडि एउटा लड्डु देखे। सधैँ जस्तै पूजा गरे, त्यो लड्डु घरमा लगे अनि एउटा तसलामा राखे, माथिबाट तसलाले नै छोपिदिए। 4 दिन पुग्यो, उघारेर हेर्दा सुनको लड्डु भएको रहेछ। त्यो देखेर अत्यन्तै खुसी भए, यत्नसँग राखे त्यसलाई। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असंख्य सम्पत्ति पाएर खुसी हुन थाले। 10 घर डुलेर भिक्षा मागी खाने शिवभट्ट ब्राह्मण आज सम्पत्ति पाएपछि आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा हामीले दान गरेका थिएन, यस जन्ममा हामी निर्धन भयौँ, दुःख पायौँ। आज सिद्धि विनायकको कृपाले सम्पत्ति पाएका छौँ, धनी पनि भयौँ। अब यस जन्ममा पनि दान नगरे अर्को जन्म फेरि दरिद्र होला, पुनः दरिद्र पुनरेव पापी, अनि हामी पापी भएर दुःख पाउनु पर्ला। यसकारण दान धर्म गरौँ भनेर दुवै स्त्री पुरुषले मिले अनि नित्य गङ्गामा गएर स्नान गरेर हरिहर भगवानको पूजा गरे। हरिहर अर्थात् विष्णु र शिवजीको पूजा गरे, सुवर्ण नाना द्रव्य भेटी चढाएर आउने गर्थे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् बढ्दै गयो। हामी भन्छौँ दान गरेर के हुन्छ, कसले पाउँछ भनेर। हो नि, दान गर्नुपर्छ। दान पनि ठाउँमा गर्ने, कस्तो ठाउँमा गर्ने, कुन ठाउँमा गर्ने, त्यो विचार गर्नुपर्छ अनि मात्रै हामीले दान गर्नुपर्छ। विचार गरेर गरेको दानले पुण्य मिल्छ। जहाँ भेटो त्यहीँ दान गर्ने होइन, ठाउँ हेर्नुहोस् कहाँ गर्दै हुनुहुन्छ तपाईँ, कुन ठाउँमा गर्दै हुनुहुन्छ, तपाईँले दिएको दान सदुपयोग भइरहेको छ कि छैन त्यो विचार गर्नुहोस्। दान दिस भन्दा दिए भने यस्तो तरिकाले होइन, तपाईँले दिएको चिजलाई हामी जसलाई जुन चिज दिन्छौँ उसले सही सदुपयोग गर्यो भने त्यो दानको प्रभाव हामीलाई अझै धेरै मिल्छ। अनि त्यसरी उनीहरू दान धर्म गर्नाले सम्पत्ति बढ्यो। अनि त्यो देखेर एक दिन उनले आफ्नी स्त्रीसित भने, हे सती, अब हेर सम्पत्ति कति धेरै भयो भगवानको कृपाले, तर सम्पत्ति भयो सन्तति भएन, सन्तान छैनन्, वृद्ध अवस्था हुन थाल्यो। सम्पत्तिले मात्र के गर्छ, अब यसको रक्षा कसले गर्छ? सन्तानका निमित्त फेरि सिद्धि गणेश भगवानको सेवा गर्न अघिकै झैँ 8-8 दिनमा मंगलबारको बिहान पूजा गर्न जान्थे। दुवै दम्पति मिलेर सिद्धिविनायकको सेवा गर्थे। अनि तिनले सेवा गरेको देखेर सिद्धिविनायक भगवान फेरि खुसी हुनुभयो अनि भन्नुभयो, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देख्दा म खुसी भएँ, वरदान ल्याऊ, के इच्छा छ? त्यो सुनेपछि ती दुवै दम्पतिले अञ्जली बाँधेर भने, हे गणनायक, हे सिद्धि गणेश, तपाईको कृपा गर्नाले, तपाईको पूजा गर्नाले अनि तपाईले हामीमाथि कृपा गर्नाले हामीमा धेरै सम्पत्ति भयो, तर सम्पत्ति भएर प्रभु सन्तति भएनन्, सन्तान छैनन्। त्यो सम्पत्ति कसले रक्षा गरिदेला? सन्तान हुने भयो भने मात्रै हामीलाई त्यो सम्पत्तिको धेरै इच्छा हुन्छ, चाहना हुन्छ। भगवान त्यसैले अब सन्तान हुने वर दिनुहोस् भनेर बिन्ती गरे। त्यो सुनेर सिद्धि गणेश भगवान आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट, त्यसै गरी आजको आठौं दिन मंगलबार सधैँ झैँ पूजा गर्नु। त्यस बेलामा एउटा गाई तिम्रै अगाडि आएर उभिन्छन्, तिम्रो मुख हेरिरहनु, तिमीले पनि गाईको मुख हेरेर पूजा गरिरहनु। त्यसपछि गाईले गोब्र्याउलिन्, त्यो गोबर भूमिमा पर्न नदिनु, हातमा थाप्नु, त्यसलाई अगाडिको यस्तै एउटा भाँडामा राख्नु, माथिबाट फेरि अर्कै भाँडोले छोपिदिनु। त्यस गोबरदेखि कन्या उत्पन्न हुनेछिन्। पुत्र भने तिमीले राखेको होइन रहेछ भाग्यमा, छोरी मात्रै छ तिम्रो भाग्यमा। त्यति गर्यौ भने अवश्य पुत्री हुन्छ तिम्रो घरमा भनेर भगवान गणेशले वरदान दिनुभयो। अनि शिवभट्ट र सती ब्राह्मणी हवस भने मनमा हर्ष माने, भगवान गणपतिलाई साष्टाङ्ग प्रणाम गरेर घर फर्के। नभन्दै अब आठौं दिन आयो। मंगलबारका दिन बिहानी पख पूजाको सामग्री लिएर दुवै स्त्री पुरुष भगवान गणेशको स्थानमा गए। सिद्धि गणेशको पूजा गर्न लाग्दाखेरि गाई आएर हेरिरहिन्। त्यो गाई गणेशको पूजा गरिसकेपछि गाईको मुख हेरिरहे अनि प्रणाम गरे। गाईले गोब्र्याइन्। शिवभट्टले त्यो गोबर भूमिमा पर्न नदिकन चाँडै हातैमा थापे। भगवान सिद्धि गणेशलाई प्रदक्षिणा गरे। दुवै स्त्री पुरुषले घर गएर त्यो गोबर तसलामा राखे, माथिबाट तसलाले छोपिदिए। नभन्दै 4 दिन बित्यो। त्यो माथिबाट छोपेको तसला उघारेर हेर्दाखेरि त्यस गोबरदेखि कन्या उत्पन्न भइरहेको देखे। ती कस्ती कन्या भने मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, गरुडको जस्तो केश भएकी, मृगका जस्ता आँखा भएकी अनि पूर्णिमाका चन्द्रमा जस्तो मुखमण्डल, बासुकी नागका जस्ता हात, सिंहको जस्तो कम्मर, हात्तीका सुँड जस्ता जङ्घा भएकी, सावित्रीको जस्तो पैतालो छ, लक्ष्मीको जस्तो शरीर छ। यस्तै परम सुन्दरी कन्यालाई देखेर दुवै स्त्री पुरुषले मनमा बडो हर्ष माने, खुसी भए। त्यहाँबाट निकाले, राम्रोसँग पालन पोषण गर्न थाले। अब त्यस बालिकालाई दुध भएन, फेरि पूजा गर्न गए। ल हेर्नुहोस् त, भगवानले कति हाम्रो कृपा गर्नुभएको रहेछ, हामीमाथि कति कृपा वर्षाउनु भएको रहेछ, त्यो हामी बुझ्दैनौँ। भगवान गणेश प्रसन्न हुनुभयो फेरि। अनि हे शिवभट्ट ब्राह्मण, म एउटा कुरो भन्छु सुन। अब तिमीलाई सम्पत्ति पनि भयो, सन्तान पनि भयो, अब चाहियो बालिकालाई खुवाउने दुध होइन भन्नुभयो। शिवभट्टले भने हो प्रभु। यति शिवभट्टको कुरा सुनेपछि शिशुलाई दुध दिएँ भनेर गणेश भगवान अन्तर्ध्यान हुनुभयो। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी हवस भनेर घर फर्किए। नभन्दै सती ब्राह्मणीले घर आएर आफ्नो स्तनमा हेर्दा दुध आइसकेको रह्यो। त्यस शिशुलाई दुध पिउन आज आनन्द भयो। आमाको स्तनपान गर्दै गइन्। अनि जस्तै सीता उत्पन्न हुँदा जनक राजालाई आनन्द भएको थियो, त्यस्तै ती बालिका उत्पन्न हुँदा तिनीहरूलाई बडो आनन्द भयो। आफ्ना मर्यादाले ब्राह्मणहरूलाई डाके, विधिवत न्वारन गराए। ब्राह्मणहरूले हे शिवभट्ट, गाईका गोबरदेखि उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा, गोमयबाट गोमा भयो नाम राख्नुभयो। यिनी भाग्यमानी हुन्छन्, सबै लोकले मान्नेछन् यिनलाई। यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक ब्राह्मणहरूलाई भोजन गराए, दक्षिणा दिए अनि ब्राह्मणहरू पनि आफ्ना आफ्ना आश्रममा गए। ती कन्या शुक्ल पक्षको चन्द्रमा जस्तै दिन दिनै बढ्दै गइन्। 5 वर्षकी भइन्। दुवै स्त्री पुरुषले भने, हे पुत्री गोमा, हामी स्नान गरेर आउनेछौँ, तैँले पूजा गर्ने अक्षता केलाई राखेछ है भनेर अराए छोरीलाई अनि गङ्गामा स्नान गर्न गए। हरिहरको पूजा सधैँ गर्थे, सुवर्ण आदि द्रव्य दान गर्थे उनीहरू, अनि मात्रै घर फर्केर आउँथे। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले दान गर्दा इन्द्रको सहर अमरावती काँप्न थाल्यो। दर्शक महानुभावहरू हेर्नुहोस् त, यो मृत्युलोकमा, यो मर्त्यमण्डलमा यदि कसैले खुसी भएर आनन्दपूर्वक मनमा हर्ष मानेर दान गर्छ भने नि इन्द्रको अमरावती काँप्छ, इन्द्र डराउँछन्। इन्द्र डराए, 33 कोटी देवता समेत भएर कैलाश पर्वतमा गए, महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, मृत्यु मण्डलको दक्षिण भागमा ब्रह्मपुर नाउँको एउटा सहर छ, त्यहाँ शिवभट्ट ब्राह्मण र सती नाम गरेकी ब्राह्मणी बस्दछन्। ती दुवै स्त्री पुरुषले तपाईका पुत्र गणेशको सेवा गर्दा उनले खुसी भएर असंख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मण सम्पत्ति पाएपछि नित्य गङ्गामा स्नान गरेर घर फर्किन्छन्, हरिहरको पूजा गरेर। तिनले नाना द्रव्य दान गरे, सबैलाई खुसी बनाइरहेका छन्। तिनले दान धर्म गर्दा अमरावती थर थर काँप्न थाल्यो। हे करुणानिधन, अर्को कुरा के भने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् भनेर फेरि गणेशकै सेवा गरे, सन्तान पनि भयो। युक्त लक्षणले परिपूर्ण भएकी अत्यन्तै राम्री पुत्री वरदान पाए। हे प्रभु, अब अमरावतीको रक्षा गर्नुहोस् प्रभु, तपाईले रक्षा नगरे अमरावती यो कसले रक्षा गर्छ अनि अमरावतीदेखि मैले निक्लनु पर्छ। इन्द्रका यति वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र नडराउ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ भनेर इन्द्रलाई पठाउनुभयो। इन्द्रले आज्ञा लिएर हवस् भनेर अमरावती गए, श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरेर। अनि श्री महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त आज जटा मुकुटधारी भिक्षुकको रूप बनाएर बायाँ हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाउँदै शरीरमा भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा माग्नुभयो। भिक्षाम देही। गोमा ब्राह्मणी आफ्ना बाबा महतारीको लागि नित्य पूजा गर्नको लागि अक्षता केलाइरहेकी थिइन्। धेरै बेरपछि उनले भनिन्, मेरा बाबा महतारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु। हे भिक्षुक, एकैछिन पर्खिनुहुन्छ कि? यहाँ घरमा हेर्नु न, भिक्षा दिने कोही छैन। म यता फेरि आमालाई बाबालाई भिक्षाको अक्षता केलाइरहेको छु पूजाको लागि। अक्षता केलाइसकेपछि कि भिक्षा दिन्छु? भिक्षुक रूप श्री महादेवका पासमा आएर, हे भिक्षुक, मेरा बाबा महतारी घरमा हुनुहुन्न, म अक्षता केलाउँदै थिएँ, बेर हुन गयो, दुःख नमान्नु है भनेर भिक्षा लिनुहोस् भनेर भिक्षा दिनु। त्यो सुनेर भिक्षुक रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण कन्या, यतिका बेरसम्म मलाई पर्खाइस्, अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा म लिन्न। दिने भए तेरा बाबा महतारीको पूजा गर्नको लागि केलाई राखेको अक्षता दे। त्यो सुनेर गोमाले लिने भए यही ल्याऊ, नलिने भए अक्षता त म मरिगइदिन्न भने। त्यो सुनि श्री महादेवले भन्नुभयो, हे पापिष्ट ब्राह्मण कुमारी, तैँले अहंकारले मलाई भिक्षा दिनस्, यसैले तँलाई म श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले दुःखले सिद्धि गणेशको सेवा गरेर कमाई राखेको सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक प्रकारका नाना तरहका दुःख परिरहुन्। तेरा बाबा महतारीले पनि चाँडै नै मरिजाउन्। यति चार कुरा तँलाई मैले श्राप दिए भनेर त्यो भिक्षा नलिकन बाहिर आएर त्यहाँदेखि अन्तर्ध्यान हुनुभयो अनि कैलाश पर्वतमा जानुभयो श्राप दिएर। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमयोत्पत्तिर्नाम ऊनविंशोऽध्यायः। हामीले 19औं अध्यायको कथालाई पूर्ण गर्यौं। आउनुहोस् फेरि प्रार्थना गरौँ उनै भगवती माता श्री स्वस्थानीलाई यो मनबाट स्मरण गर्दै। ओम उपनयतु मंगलम वः सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणा एति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।